यसो घाममा गएर चाहिँ भ्लग गराउने अवस्था चाहिँ छैन, यस्तो धेरै घाम चर्को छ कि। कति लिनुहुन्छ सर?
यहाँबाट 1500।
अनि यो कहाँनिर आइपुग्यो न होइन। अनि बसन्त दाईको चाहिँ बाइक स्टार्ट भएन, बिजोग भयो यहाँ आएर। यस्तो बाटो त भएन कि, प्लिज यार, बाइकै गएको छैन। सो फाइनल्ली आइपुग्यो हामी। कस्तो डेन्जर जङ्गल हो। मेरो बेबी होइन एकदम सोझो होइन, केही पनि खाँदैन। अनि यो दुईटा एकदम हरामी। सिन्धुलीको पार्क रे। सो हेलो एन्ड नमस्ते एन्ड सोफा फुल्ला, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी उता सिन्धुली घुम्न जाँदैछौँ। अहिले चाहिँ गढी भन्ने ठाउँमा छौँ कि। अनि त्यसपछि हामी सिन्धुली चाहिँ उही बाटो हुँदै जाने हो, यहाँ देखिरहनु भएको होला। अनि बसन्त दाई र मेरो बोयफ्रेन्ड चाहिँ माथि बाइक लिन गएको छ। अब हामी चाहिँ यहाँ तल घरमा छौँ। अनि त्यसपछि अब हामी चाहिँ माथि जान्छौँ। अनि जेन्सा छ भित्र, अनि म छु यता। अब उनीहरू माथि बाइक लिएर निस्किन्छन्, अनि त्यसपछि जान्छौँ। यसो घाममा गएर चाहिँ भ्लग गराउने अवस्था चाहिँ छैन, यस्तो धेरै घाम चर्को छ कि पसिना आएर खलखल। अनि एकछिनमै मोबाइल तातो हुन्छ। उ त्यो भयो भने के भन्छ अरे, घाममा यसरी भ्लग गरायो भने। त्यही भएर मैले चाहिँ शीतलमा गर्दैछु कि। अनि अब उता उता चाहिँ अलिअलि क्लिप क्लिप भयो भने गर्छु हजुरहरूको लागि। सो त्यही भएर फुल वाच गरिदिनु होला। भिडियो मन परेमा like and share and subscribe पनि गरिदिनु होला। मेरो चाहिँ जिब्रोमा घाउ आएर राम्रो बोल्न पनि मिलेको छैन, थुक्निलाई पनि मिलेको छैन। सो त्यही हो, अब हामी यहाँबाट हिँड्छौँ। हजुर, हामी चाहिँ आइपुग्यौँ तलबाट, यहाँ माथि आयौँ। दाइ र मेरो बोयफ्रेन्ड यहाँ छन्। यहाँ आउँदासम्म धौ धौ हुन्छ, कसरी घुम्ने आज सिन्धुली। कति लिनुहुन्छ सर?
यहाँबाट 1500।
1500 अलिक महँगो भयो नि। तपाईँलाई म 5 रुपियाँ दिन्छु ल, ठिक्क हुन्छ।
हुँदैन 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 हुँदैन।
5 रुपियाँमा गाइज मैले पठाउ पाएँ 5 रुपियाँमा। यस्तो ह्यान्डसम पठाउ पाएको छु कि मैले 5 रुपियाँमा।
1500 हुँदैन।
बस्नु ल गाइज, हामी चाहिँ भएर चल्दिएको अब। सो गाइज, हामी चाहिँ कुन बजार आइपुगेको थाहा छैन। बसन्त दाइहरू चाहिँ पछाडि आउँदैछन्। हामी चाहिँ आइपुग्यो। अनि अहिले चाहिँ एउटा कुरा सेयर गर्छु तपाईँहरूसँग, वेटिङमा बस्नु होला। अहिले उता विशाल दाइको घरमा गएर कुरा गर्नेछौँ हामी। यो कहाँ हो, यो कुन हो? अब अझै छ सिन्धुली बजार?
खन्ने खर्क हो। खन्ने खर्क।
के खर्क रे यो?
खन्ने खर्क।
खन्ने खर्क। ल ल दाइ, हामी अहिले पछि एउटा कुरा सेयर गर्नुपर्छ है भ्लगमा।
खन्ने।
हिँड हिँड।
हाम्रो बाटोमा घटेको घटना हो गाइस त्यो चाहिँ। चलो गाइस, चलो चलो चलो।
चिसो पुरै।
हो, यता चाहिँ कस्तो चिसो रहेछ होइन, फेरि ऊ यहाँबाट अलिक तल चाहिँ कस्तो तातो बाफ आउँछ होइन। अनि त्यहीँबाट है माथि नि कति धेरै बिर्सेन के।
गाइज हामी चाहिँ सिन्धुली बजार कटेर नै यो कहाँनिर आइपुगेको होइन। अनि बसन्त दाईको चाहिँ बाइक स्टार्ट भएन। अब कस्तो यस्तो खराब छ नि बाटो होइन, खोला नाग्यो, यस्तो बाटो हेऱ्यो त्यस्तो यस्तो खराब छ होइन। झन् हाम्रो केटिएम डुक त होइन, यस्तो अफरोडिङमा चल्ने डुकै होइन, मेन रोडमा मात्रै हो। झन् हाम्रो नि केही बिग्रियो भने तनाव हुन्छ। अहिलेसम्म त केही पनि भएको छैन, राम्रोसँग चलिरहेको। तर के हो अब चाहिँ आइरहेको ख्याटख्याट टाइपको हल्का क्लच ब्रेक गा के भने मलाई त नाम पनि आउँदैन, त्यो गा भने जस्तो लागेको थियो। अनि पासमा त ट्राई गरिदिएँ तर भएन। अनि हिलो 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 भयो र मेरो नयाँ पाइपमा हिलो हिलो भयो। कहाँ हो कहाँ हो यो ठाउँ त खै, कुन चाहिँ जिल्लामा आइपुग्यो नि थाहा छैन। अनि यहाँ चाहिँ खोला छ, सलल्ल खोला बगिरहेको छ। टेन्सन नै टेन्सन। अब यता ग्यारेज पनि छैन, के गरेर नि लाने। आया कतिखेर आइपुग्छ नि थाहा छैन। यति धेरै त्यहाँ सिन्धुली बजारबाट 1 घन्टा आइसक्यो यहाँभित्र, त्यही नै आइपुगेको छैन। नजिक होला भने लास्ट टाढो रहेछ बरामा। 3 घन्टा जति भयो होला हामी त्यहाँ घरबाट हिँडेको, अहिलेसम्म नै आइपुगेको छैन हामी। अझ घुम्न जाने नि जान्छ कि जाँदैन थाहा छैन। बाइक पनि स्टार्ट भएन, टेन्सनै टेन्सन। अब केमा लाने यहाँबाट, के गर्ने टुङ्गो छैन, बिजोग भयो यहाँ आएर। सो त्यही हो, अब के कस्तो हुन्छ हजुरहरूलाई इन्फर्म दिँदै गर्छु म। गाइस बाइक स्टार्ट भयो, पासाङ जिम्बाले बाइक स्टार्ट गरिदिएको छ, गरिदिइसक्नु भएको छ। यसलाई चाहिँ कतै ग्यारेज छ भने काममा राख्नु होला यसले बाइक स्टार्ट।
उयो यो उकालो चढाउनु त, यो उकालो।
चढ्छ क्या चढ्छ, लाठी आएपछि बस्न यहाँ।
यो बाइकले
ल चढाउनु।
चढ्छ क्या, खोइ मै चढाइदिन्छु। यसो गर ल,
ओए
ल ल ल जाउँ जाउँ जाउँ।
यसलाई चाहिँ दसैँ आँखा। सो फाइनली हाम्रो बाइक पनि स्टार्ट भयो, अब जान्छौँ। अब यहाँबाट कति टाइम लाग्छ थाहा छैन। यस्तो बाटो त भएन कि प्लिज यार, बाइकै गएको छैन। यहाँ बाटो यस्तो भयो, उताको ऊ यहाँ अड्क्यो, घचार्नु पर्ने हो। एउटाले चाहिँ लग्यो बल्ल बल्ल, बाइक आएन, घचार्नु पर्ने। यस्तो बाटो त भएन है।
यो ओह्रालोको घर छ।
के भगवान् कैसा दिन आ गए।
नयाँ जबरजस्ती नगर मैले फेरि
लग्यो। हेर त हाम्रो बाइकले कस्तो बना बाटो।
यहाँ झन् त्यसमाथि जुत्ता पोलेर कस्तो भएर।
हो आमा जङ्गलको बिचमा बस्नु भएको रहेछ क्या।
यहीँ राख, मैले माथि बाहिर माथिदेखि ल्याउँदा अहिले गाह्रो हुन्छ। छ्या, म त जान्न अहिले, यहीँ बस्छु।
म पनि त्यस्तै भइसक्यो।
यहाँ हेर्नु जुत्ताको हालत डुलो पऱ्यो यहाँ।
त्यस्तो बिजोग हालत हुन्छ भने थाहा भयो त।
सम्धि
मेरो जुत्ता अघि नै के त्यो साइलेन्सरले के केले खाइदिएर यहाँ यस्तो भाइ
सम्धि चुरी मुला आऊ, सम्धि चुरी आऊ, चुरी आऊ।
हाम्रो बाइक चाहिँ अब यहीँ राख्ने होला होइन,
यस्तो भयो।
जाने नि।
अब यी कहाँ लिएर जानु
सम्धि सम्धि चुरी खाऊ, चुरी खाऊ, चुरी खाऊ।
ल न अब त म
यार। अहिले आउँदा त यसरी आयो, अहिले जाँदा कसरी जाने हो?
कता जाने?
टिक पाङ्गाले हो है सम्धि।
म पङ्खतिर हाल्छु अनि उता जाने।
यसलाई चाहिँ खुब मजाक लाग्छ फेरि।
सम्धि आउनु त आउला।
यस्तो खतरा बाटो त चढ्यो,
ल म त जान्नै अब हिँडेर त।
यस्तो बाटो त चढ सम्धि, यो त झन् अझ साह्रै छ, चढ्छ यो त चढ्न त।
चिप्ल्यो भने चाहिँ भन्नु सकिनँ। मेरो बाइक चाहिँ के अरे
कहाँनिर हो अब ठ्याक्कै यो यहाँ हामी यो बाटो गएपछि कहाँ आउनुपर्ने हो?
अब 4 मिनट जति लाग्छ अरे कि
बाइकमा 4 मिनट
बाइकमा 4 मिनट हुन्छ चढ्ने हो त।
बाइकमा 4 मिनट कि हिँडेर 4 मिनट दाइ? कति मिनट जति लाग्ला? हिँड्दै आइपुगिन्छ?
जाउँ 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 जाउँ
जाउँ हिँड्दै, म नचढ्ने।
पसिना होइन
जाऊ जाऊ।
ल ल दाइ, म एकछिनमा कल गर्छु। ल ल, म हेर्छु। के भयो फेरि?
हाम्रो बाइकको क्लच प्लेट कि के उड्यो अरे। अब
त्यो उकालो चढेर आएको, अब त्यहाँ आउन लाग्यो। दाइहरूको घर पनि आउनु लाग्यो साथीहरू। यस्तो बाटो चढेर आएको हाम्रो बाइक यस्तो अड्की अड्की आएको छ। अहिले दाइहरू उता गइसक्नु भयो।
होला फर्किँदा कसरी फर्किने हो, टेन्सन लाग्यो मलाई त। सो फुलपात गर्दै गर्नु ल, यहाँबाट धेरै टाढा छैन अरे घर।
सानो है
सो फाइनल्ली आइपुग्यो हामी। कस्तो डेन्जर जङ्गल हो यो त।
कमाउनु मन लाग्यो। जान्छ जताततै भए पनि। तँलाई गर्नु लागेन।
गर्मी भएर त यहाँ हेर्ने। त्यसरी कलाइदियो भने त जो जो जसको नै कुकुर क्या सानो त
म कस्तो देखिरहेको छु थाहा छैन, कस्तो गाह्रो भएर मलाई त टाउको पनि दुख्यो, सास फेर्न पनि गाह्रो भयो, यस्तो गाह्रो।
हाम्रो यता हाम्रो सम्धि
दाइ यता बसिराख्नु भएको, साथी माथि जानु यता पुरै रातो नपुरी भएर भयो। कति सानो।
पानी भिनेर थोरै तिम्रो भाइको।
सानो
सो गाइज हामी चाहिँ सिन्धुली बजार आइयो। बिचमा चाहिँ भ्लग गर्न पाइएन किन भन्दाखेरि बाटो यति धेरै खराब थियो कि तिर्पल तिर्पल लोड लिएर छ्याक्के पनि फुर्र उडाएकै यहाँ त देखा बेला
खाना खाएर आइसक्यो।
होइन, मैले त बुढा छैन है।
तिर्पल लोड आएको थियौँ, त्यही भएर भ्लग गर्न पाएन, म त चल्नै पाएन बिचमा बसेर होइन।
आएको है।
सो अब हामी यहाँ घुम्छौँ, भिडियो सिडियो बनाउँछौँ अनि चलिदिन्छौँ। यहाँ दिइरहेछ, अब के भनौँ, मेरो बेबी होइन एकदम सोझो होइन, केही पनि खाँदैन। अनि यो दुइटा एकदम हरामी। यहाँ यो यस्तो लिह अनि हातमा पनि
यो कोसेली हो कि कोसेली?
होइन कि
मेरो त हातमै शिखर राइसको डाम छ।
ऊ सिकाराइसको डाम रे।
यहाँ पनि शिखर राइस छ, दुईटा शिखर राइस। आफ्नो बुढा चाहिँ सोझो रे।
आमे कस्तो माया लाग्दो थोपडा, हेर त हेर त हेर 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 जिन्दगी हो, यस्तो हुनुपर्छ क्या मान्छे भनेको रे। सो यहाँ चाहिँ मान्छे धेरै कहाँनिर
मकैबारी दर्याङ दर्याङ
माथिबाट। ए
ब्याग।
छतमा छतमा
अब हामी यसो यतातिर घुम्छौँ कि सायद घुम्ने ठाउँ चाहिँ हुनसक्छ। अनि त्यसपछि चलिन्छौँ हामी। कस्तो 1-1.5 घन्टा लाग्छ यहाँबाट उता पुग्न। अब कस्तो ह्यान्डसम मान्छे, राम्रो हो कि चस्मा राम्रो हो, केही छुट्याउनै सकिनँ मैले। सो गाइज हामी चाहिँ यो घुम्ने ठाउँमा आइपुगेँ। यो सिन्धुली बजारको यो कुन ठाउँ हो, के अरे यो के ठाउँ हो, यो ठाउँको नाम चाहिँ थाहा छैन, सिन्धुलीको पार्क रे।
सिन्धुलीको पार्क, बस पार्कको पार्क।
अनि यहाँ चाहिँ अब टिकटक बनाउने भन्दैछ, यस्तो छ यहाँ चाहिँ।
आउनु न सम्धि तपाईँ पनि।
अब मलमा चार्ज सकिन्छ होला I think. Photo र भिडियो खिच्दा चाहिँ I don't know, अब फर्किँदाखेरि भिडियो भ्लग गर्न पाउँछु पाउँदिनँ, त्यही पनि इन्फर्म दिन्छु हजुरहरूलाई। ऊ चाहिँ बसेरै दिइरह, उता उठेर दिइरह।
यस्तो दिन लाग्छ सक्यो।
सो गाइज हामीले चाहिँ फोटो भिडियो खिचेर पनि आनन्दले बसिरहेछौँ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अझै यहाँ भइरहेछ फोटोसुट।
चुप्पा गर मलाई,
चुप्पा गर अरे
चुप्पा गर मलाई, चुप्पा गर। निधारमा म ढल्छु क्या अनि।
ढलिरहेछ त्यो गुल्लिने हो क्या,
ल ल ल बहिनी, ल ल ल ल
त्यहाँबाट गुल्लिनु है बसन्त दाइ चुप्पा दिएपछि।
ल ल। ओ गुल्डो गुल्डो होइन।
ल ल ल ल गुल्ट्यो गुल्ट्यो गुल्ट्यो।
ओ गुल्डो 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 गुल्डो।
आएर कोठी हुँदैन
ओए कस्तो लागिरह
एकदम गुड।
तर हाँसे हाँसे गयो नि दाजु।
हाँस्नु भयो नि।
सम्झिनु यसरी हुन्छ तपाईँ फोटोमा खतरा खिचिदिन्छ।
के गर्नु यस्तो छ। अब हामी एकछिनमा जानेछौँ। मोबाइलको चार्ज चाहिँ कति 22-20% आयो I think होइन। मलाई थाहा थियो कि चार्ज सकिन्छ भनेर, सो त्यही भएर चार्जर पनि ल्याउनु बिर्सेछु कि मैले।
चादर पनि ल्याएन त्यही माथि।
त्यही भएर अघि नै चार्ज राखेको मैले भ्लग गराउँछु भनेर, भ्लग गराउनको लागि चार्ज राखेको थिएँ अहिले पनि, अनि अफ गर्दै अन गर्दै गरेको छु। सो त्यही हो, अब एकछिनमा हामी जान्छौँ यहाँबाट खाजासाजा खाएर। सो अब हामी चाहिँ सिन्धुली बजारबाट हिँड्नु लागेको, अब जान्छौँ। अहिले चाहिँ 6 बजे बेलुकाको। अनि कुन कुरा सेयर गर्छु भनेर चाहिँ त्यो कुरा चाहिँ सेयर गर्न पाएन। अब नेक्स्ट भ्लगमा सेयर गरौँला। अब आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। बाई बाई सिन्धुली बजार। अब नेक्स्ट टाइम कहिले हुन्छ I don't know. So त्यही हो, अब हामी यहाँबाट हिँड्छौँ। Thank you for watching. सबैजना like and share and subscribe गरिदिनु होला। बाई बाई गर्दै। ओइ कस्तो थोरै चिन्ने छैन यार, कालो आएको। ल
बाबा सबैजनालाई माया सपोर्ट गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर सब्सक्राइब जाने।
सबैजनाले अब जाने है, सब जाने। बाई बाई सबैजनालाई। फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा।